आदरणीय दर्शक तथा श्रोताहरू, जय मसीह। म हुँ अशोक श्रेष्ठ। जान्नै पर्ने उत्तरको छैटौँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत गर्दछु। हामी अहिले क्रिसमसको छेकमा छौँ। क्रिसमस धेरै विकृतिहरूले प्रहार गरेको चाड हो। विकृतिहरू भित्रिनुमा केही हदसम्म क्रिस्चियनहरू नै बढी जिम्मेवार देखिन्छन्। आज हामी के येशूको जन्म गाईको गोठमा भएको हो त भन्ने विषयमा खोज तलास गर्न गइरहेका छौँ। सदाझै आज पनि उत्तर दिनको लागि हामीसँग उपस्थित भइसक्नु भएको छ आशा मण्डलीको पास्टर गणेश तामाङ। म उहाँलाई स्वागत गर्दछु।
धन्यवाद।
तपाईँको पोस्ट मैले एकचोटि पढेको थिएँ, येशू ख्रीष्ट गाईको गोठमा जन्मनु भएको होइन, तर हामी त उहाँको जन्म गाईको गोठमा भयो भनेर गीत नै गाउँछौँ।
हजुर,
यसबारे थप कुरो बताइदिनुहोस् न।
धन्यवाद यो प्रश्नको लागि। येशू जन्मने बेला पौवामा ठाउँ थिएन भनेर लेखिएको छ।
हजुर
यस्तो अवस्थामा पक्कै पनि योसेफ र मरियम डुँड भएको ठाउँमा गएको हुनुपर्छ र डुँड भनेपछि पक्कै पनि गोठ नै हुनुपर्छ भन्ने हाम्रो अनुमान हो।
हजुर,
येशूको जन्म खुला गोठमा भयो भनेर दाबी गर्ने आधार हामीसँग छैन। नानी जन्माउनको लागि गोप्य ठाउँको आवश्यक पर्दछ। सुसमाचारका पुस्तकहरूले बालक येशू गोठमा जन्मनुभयो भन्दैन। जन्मको वृत्तान्तमा गोठ शब्द कतै देख्नु भएको छ तपाईँले?
मैले पनि छान मारेर खोजेँ, पाइनँ,
पक्कै पनि तपाईँले पाउनुहुन्न, किनकि लेखिएको छैन।
लेखिएकै छ।
दुःखको कुरो, हामीले गीतमा गोठ मात्र होइन, गाईको गोठ शब्द पनि थपिदियौँ।
हजुर,
यो बाइबलले नभनेको कुरा हो।
त्यसो भए येशू गाईको गोठमा जन्मनु भयो भनेर गीत नै बनाइएका छन्, यसको बारेमा के भन्ने त?
अब त्यसलाई के गर्ने होइन त तपाईँको प्रश्न?
हजुर
बाइबलले नभनेको कुरो यसरी किटान गरेर भन्न मिल्दैन, किनकि सुसमाचारका पुस्तकहरूले येशूको जन्म गोठमा भयो भन्दै भन्दैन र त्यसमाथि गाई पनि थपिदियो गीत बनाउनेहरूले।
हजुर, भन्दैन। हजुर हजुर हजुर,
क्रिस्चियन विश्वास तथ्यमा आधारित विश्वास हो, यसलाई तोडमोड गर्न पाइँदैन। जस्तो छ त्यस्तै प्रस्तुत गर्नुपर्छ। बाइबलमा नभएका कुरालाई अनुमानको भरमा थप्नु भएन, किनकि मण्डलीमा नजानिदो पाराले यस्ता थुप्रै गैर बाइबलीय तत्त्वहरू थुप्रिँदै जाँदछन् र समयमा त्यसलाई हटाइएन भने त्यसले हामीलाई नै उल्टै ढाकिदिनेछ अनि क्रिस्चियन विश्वासलाई तर्कसङ्गत बनाउन यसले निकै गाह्रो पार्छ। यसकारण अबदेखि गीतकारहरूले गीत लेख्दा गाई शब्द हाल्नु भएन। मेरो एउटा सल्लाह भनौँ, यो व्यक्तिगत सल्लाह हो। र सम्भव भएसम्म लेखिसकेका त्यस्ता गीतहरूको शब्द बदल्न सकिन्छ भने बदल्नु पनि पर्छ।
गोठमा जन्मनु भएको होइन भने गाईबस्तुले भुस्स खाने डुँड कहाँबाट आयो त?
बडो राम्रो प्रश्न गर्नुभयो। सायद डुँडलाई नै आधार बनाएर गोठको कुरा अघि सारेको हुनुपर्छ। हुँदा हुँदा गाई पनि थप्न अप्ठ्यारो नलागेको हुनुपर्छ। डुँड भनेको गधा, घोडा, गाई आदिको चारो हाल्ने भाँडो नै हो। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। यो सम्भवतः काठ वा ढुङ्गाले बनेको थियो। बालक येशूलाई डुँडमा राखिनुको अर्थ गोठ नै हुनुपर्छ भन्ने चाहिँ होइन, किनभने कतिपय बिसौनीहरूमा गधा वा पशुको लागि खाना खुवाउने वा चारो खुवाउने डुँड राखिन्थ्यो भन्ने इतिहास पढ्न पाइन्छ। इतिहासभन्दा पनि चाहिँ पुरातत्त्वविदहरूले फेला पारेका कुराहरू हुन्। पौवामा ठाउँ नभएको कारण उहाँको जन्म बेथलेहेमको एउटा गुफामा भएको थियो भनेर धर्मगुरु जस्टिन मार्टरले यसरी व्याख्या गर्दछन्। यो चाहिँ दर्शकहरूले वा श्रोताहरूले चाहिँ निहाल्नुपर्छ म के भन्दैछु। यस्तो पनि अनुमान गरिन्थ्यो भन्ने कुरो म राख्दैछु। जस्टिन मार्टरको भनाइ यस्तो रहेछ। जब बालकको जन्म बेथलेहेममा भयो तब योसेफले त्यस गाउँमा ठाउँ नपाएपछि नजिक रहेको गुफामा शरण लिए र त्यही ठाउँमा मरियमले ख्रीष्टलाई जन्माइन् र उहाँलाई डुँडमा राखिन् र अरबबाट आएका ज्योतिषहरूले उहाँलाई भेटाए।
यसको ऐतिहासिकतामाथि प्रश्न उठाउने ठाउँ पनि छ। गुफाको कुरो यतै छाडौँ। अब हामीले ध्यान दिनुपर्ने कुरो चाहिँ मत्ती 2:11 हो। त्यो पढ्नुहोस् त।
अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए।
यहाँ ज्योतिषीहरूले घरभित्र पसेर मरियम र बालकलाई भेटेको कुरा उल्लेख गरिएको छ। यसको अर्थ यो घरसँगै जोडिएको गोठ हुनुपर्छ।
त्यसो भए घर हो कि गोठ हो, कसरी ठम्याउने?
याद गरौँ, पौवामा ठाउँ थिएन भनिएको छ। त्यहाँ ठाउँ नहुनुको अर्थ पौवामा मात्रै ठाउँ नभएको भनेर बुझौँ। अरू ठाउँमा त पक्कै पनि बस्ने ठाउँ थियो, त्यसो पनि बुझ्नु पर्यो हामीले। यसकारण कसैको घरमा बास माग्न गएको हुनुपर्छ, किनकि घरको कुरा गरिएको छ। अब घर त भेटाए तर पाहुना कोठा खाली थिएन भनेर चाहिँ हामीले अनुमान गर्नुपर्ने देखियो। यसकारण घरसँगै जोडिएको पालुवा पशु राख्ने ठाउँ वा धन्सारतिर पठाइएको हुनुपर्दछ। डुँडको कुरा गरेको कारणले म यो भन्दैछु। मत्ती 2:11 जुन तपाईँले पढ्नुभयो त्यसमा उल्लेख गरिएको घरसँगै जोडिएको पशुहरू राखिने गोठमा ज्योतिषहरूले भेटेको हुनुपर्दछ। त्यो चाहिँ घरै हो, त्यो एकान्तको चाहिँ गोठ भनेर चाहिँ बुझ्न अलिकति नमिल्ला
घुमिफिरी कुरा त फेरि गोठमै आयो त पास्टरज्यू।
हो। पुरातात्विक अध्ययनले देखाएअनुसार त्यस बेला इसरायलमा प्राय दुईटा खण्डहरू सहितका घरहरू बनाइँदथे। यो चाहिँ पुरातत्वविदहरूले फेला पारेको येशूको जमानाको घर। एउटा चाहिँ पाहुनाको लागि सँगै छुट्याइँदथ्यो भने अर्को मुख्य कोठा चाहिँ परिवारको लागि बनाइँदथे। त्यस बेलाको घर यस्तो देखिन्थ्यो, हेर्नुहोस् त तस्बिर। ढोकापट्टि वा ढोकादेखि अर्कोपट्टि कोठाहरूको डिलमा गोठ वा धन्सारको लागि कोठा निकालिएको हुँदथ्यो। भन्न खोजेको चाहिँ घरसँगै जोडिएको गोठ धन्सार। ती खुला कोठाहरूमा हरेक रात पालुवा पशुहरू भित्र बाँधिन्थे, जस्तै त्यहाँ गाई हुन सक्दथे, गधा हुन सक्दथे र भेडाहरू पनि त्यहाँ राखिन्थे। र हरेक बिहान तिनीहरूलाई फुकालेर आँगनतिर बाँधिन्थ्यो। हरेक दिन गोठ सफा राखिन्थ्यो। पशुहरू बाँधिने ठाउँभन्दा अलि माथि उठाएर डुँडहरू राखिन्थ्यो। डुँड राति भोक लाग्दा पशुहरू उठेर त्यो डुँडमा राखिएको चारो खाँदथे। सायद येशूको जन्म यस किसिमको घरमा भएको हुनुपर्छ, किनकि मत्ती 2:11 चाहिँ घर भनेको छ, गोठ पनि नभनेको अवस्था त्यो हामीले बुझिहाल्यौँ। तर त्यहाँ चाहिँ घर भनिएको छ र डुँडको कुरा जोडिएको कारण गर्दाखेरि हामीले यसरी नै बुझ्नुपर्ने देखियो।
गोठमा नै जन्मनुको ईश्वरशास्त्रीय अर्थ के होला त?
धेरै ठुलो अर्थ छ। येशू राजाहरूका महाराजा हुनुभए तापनि बडो नम्र र दीन अवस्थामा जन्मनुभयो। यहाँसम्म कि उहाँको जन्म अहिले जन्मने बालकहरूको तुलनामा निकै दुःखदायक ठाउँमा भयो। शिशु अवस्थादेखि नै उहाँलाई मानिसहरूले सजिलै भेट्न सक्थे, जहाँ कुनै छेकबार थिएन। राजदरबारमा जन्मनु भएको भए गोठाला जस्ता साधारण मानिसहरूले दर्शन गर्न पाउने थिएन। यो हामीले याद गर्नुपर्ने कुरो हो। ज्योतिषहरूले पनि भेट्न चाहेको भए सायद एपोइन्टमेन्ट अर्थात् यो समय मिलाउनु पर्दथ्यो। त्यसो त झुकेर ज्योतिषहरू राजदरबारमै पुगे। उनीहरूलाई लागेको थियो राजा भई जन्मने चाहिँ पक्कै पनि दरबारमै जन्मनुपर्छ भन्ने त्यो सोच थियो। त्यो एक प्रकारले भन्ने हो भने चाहिँ ज्ञानको कमी हो, वचनको ज्ञानको कमी भन्नुपर्ने हुन्छ हामीले। साथै उहाँ दरबारमा जन्मनु भएको भए उहाँको वरिपरि चाहिँ अङ्गरक्षकहरूले घेरेका हुँदथे। अरूले सुरक्षा दिनुपर्ने त्यस्तो येशूले अरूलाई कसरी चाहिँ बचाउन सक्नुहुन्थ्यो र?
यो कुरा हामीले ख्याल गर्नुपर्दछ। मरियम कुनै राजकुमारी थिएनन्, जसले पनि भेट्न सक्ने साधारण कन्या केटी थिइन्। त्यसै गरी किल्लाबन्दी राजदरबारभित्र येशू जन्मनु भएन। यो जन्म आफै पनि एक हिसाबले हेर्दा सांसारिक राजाहरूले मानिसलाई बचाउन सक्दैन भन्ने एउटा व्यङ्ग्यात्मक सन्देश म देख्छु। यो कुरो हेरोदको राजतन्त्रसँग वा हेरोदको चाहिँ राजकीय तरिकासँग चाहिँ बिल्कुलै मेल नखाने किसिमको थियो। राजाहरूका महाराजाको ओछ्यान नै पशुहरूले चारो खाने त्यो डुँड बन्यो। उहाँ जन्मनु हुँदा आफ्नो शिर अडाउने ठाउँ थिएन र मारिनु हुँदा पनि शिर अडाउने ठाउँ भएन। क्रुसको मृत्यु वास्तवमा उहाँको मृत्यु हुने अधिकारलाई खोसिएको अवस्था हो। आरामसँग मर्ने जुन मानिसको अधिकार हुँदछ, ख्रीष्ट येशूको अधिकार खोसियो, किनकि उहाँको शिर राख्ने ठाउँ थिएन क्रुसमा। हाम्रो पापको गहिराईलाई बुझाउनको लागि उहाँले जन्मदेखि आफैलाई नै रित्याउनु भयो। हामीले बुझ्नुपर्ने ईश्वर शास्त्रीय सन्देश चाहिँ यही नै हो।
निकै खोजमूलक सामग्रीसहित हामीलाई साह्रै चित्त बुझ्दो उत्तर दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
दर्शक महानुभावहरू, मलाई विश्वास छ यो भिडियो सन्देश तपाईँको लागि एकदम अर्थपूर्ण छ। जान्नै पर्ने उत्तर कार्यक्रम बाइबलीय र ईश्वरशास्त्रीय विषयमा मिहिन विश्लेषण गर्ने कार्यक्रम हो। अझ गम्भीर विषयहरूमा छलफल तथा विश्लेषण गर्ने हाम्रो प्रयासको लागि प्रार्थनामा सम्झनुहोला, साथै सब्सक्राइब र सेयर पनि गर्न नभुल्नुहोला। हामी चाँडै नै अर्को भिडियोमा उपस्थित हुनेछौँ। प्रभुले सबैलाई आशिष देऊन्। जय मसीह।